मसान्तभित्रको दर रेटमा मैले त्यही रेट कायम गरेँ भनेर अहिले पनि घोषणा गर्नु भने हामी बादमा पनि बस्नु पर्दैन। तपाईँको चाहिँ त्यो ल्यागत छ, त्यो हिम्मत छ। हिजो मैले चाहिँ निशुल्क खुवाउँछु भनेको थिएँ, तर मैले झुक्किएर बढाएछु, मैले चाहिँ लैलैमा बढाएछु, मैले नपढिकन बढाएछु भनेर अहिले पनि यो नगरपालिकाको गेटमा आएर एउटा ठुलो माइक बोकेर यतातिर फर्केर धराने जनतालाई मैले चाहिँ असार मसान्तकै रेटमा चाहिँ यो खानेपानीको रेट कायम गरेको छु, यो बढेको होइन, यो म फिर्ता लिन्छु भन्नु भने तपाईँको हामी जय जयकार गर्दा यहीँबाट चाहिँ हामी आफ्नो घरतिर लागिहाल्छौँ। भएकोले हामी शान्तै भएर बस्छौँ, तर शान्त बस्दाको पराकाष्ठ नागो र समय चाहिँ घड्किँदै गयो र त्यसबाट फेरि अरू चाहिँ परिस्थिति उत्पन्न भयो भने त्यो त फेरि स्थानीय सरकार प्रमुखले जिम्मा लिनुपर्छ। तसर्थ चाहिँ सुन्दै हुनुहुन्छ होला भित्र, नसुने पनि तपाईँलाई सुनाउने साथीहरू छन्, लाइभमा बसिराख्नुहुन्छ, सामाजिक सञ्जाल तपाईँको राम्रो छ, गाली गर्न पनि भ्याउनुहुन्छ, हेर्न पनि भ्याउनुहुन्छ, रुन पनि भ्याउनुहुन्छ, नाच्न पनि भ्याउनुहुन्छ, होइन मैला मैला लुगा लाएर फोटो खिच्न पनि भ्याउनुहुन्छ, खुकुरी भिरेर हिँड्न पनि भ्याउनुहुन्छ, सुनिराख्नु भएकै होला तपाईँलाई।
तिर होइन सुरक्षा कर्मीहरूको उपस्थिति ल हेर्नुहोस् एकदमै बाक्लो रहेको छ। साथीहरू, धरानमा स्थानीय सरकारको उग्र रूप हेर्नुहोस् ल के भइरहेछ ल हेर्नुहोस्। धरानको महानगरपालिकाको उपमहानगरपालिका बोर्ड चाहिँ यस्तो छ ल हेर्नुहोस् त। पुलिस, सशस्त्र होइन आर्मीहरू कति धेरै ल हेर्नुहोस् त के भइरहेछ यहाँभित्र। आज के हुनेवाला छ स्थिति होइन। अब के यो जनविद्रोहको लहर के अब हाम्रो साउथ एसिया, श्रीलङ्का, बङ्गलादेश हुँदै अब धरानमा पनि आइपुगेको हो त। ल हेर्नुहोस्, मान्छेहरू त रेडी छन् यार, रेडी छन्। हेर्नु त बोर्डको अवस्था। साथीहरू, यो धरानमा चाहिँ होइन यो खानेपानीको शुल्क वृद्धि गरेको होइन एउटा न्युमा यो चाहिँ सङ्घर्ष सुरु भएको थियो। ल हेर्नुहोस्, एक दुई दिन अगाडि यिनीहरूले होइन विद्रोही पक्षहरूले यो बोर्डको पनि यस्तो हालत बनाइदिएका छन् तोडफोड गरेर। अनि आज चाहिँ यहाँ मिटिङ छ भन्ने सुनिएको छ होइन, तर पुरै अब होइन अब सुरक्षाकर्मी साथीहरू एकदम तैनात भएर बसेका छन्। अब पछाडि के कस्तो हुन्छ यहाँ अब जे पनि हुनसक्छ भन्ने अब यसले चाहिँ आकलन गर्न सकिन्छ। एकदम सुरक्षाकर्मी हेर्नु त ज्याकेट, लाइफ ज्याकेटका सहित तयार छन्। ल यति धेरै त छन् होइन। अब नेपालको स्थिति के हुने भयो यार, यस्तो हो भने त गाह्रो हुने भयो नि त अब हामी सर्वसाधारण मान्छेहरूलाई। ल हेर्नु, ल हेर्नुहोस् त माहौल चाहिँ अलिकति होइन तातिएको अवस्था छ। मान्छेहरूको जमघट हेर्नु त भित्रतिर होइन सुरक्षा कर्मीहरूको उपस्थिति ल हेर्नुहोस् एकदमै बाक्लो रहेको छ।
मिलाएर चाहिँ एक दिनको के भन्छ परियोजना असफल हुने खारिज गर्छु भनेर कुरा होइन, गरम लाग्दैन त्यसलाई।
यो बनाउनलाई बनाउने भनेर
हिम्मत छ भने आउँछ यो बात गर्नु। हामी छिर्दैनौँ।
व्यवस्थापन बोर्डले अत्याधिक रूपमा वृद्धि गरेको महसुललाई विषयलाई लिएर धराने जनताले धरानका राजनीतिक दलहरू यत्रो मूल्य वृद्धि हुँदा पनि किन चुप लगाएर बसेको भन्ने आवाज आएपछि धराने जनताको आवाजलाई हामीले 11 गतेदेखि उठाउँदै आज 27 गतेसम्म हामी आन्दोलनकै क्रममा छौँ। धराने जनता सचेत छन्। त्यो सचेत जनताको नेतृत्व सधैँ राजनीतिक दलहरूले गरिआएका छौँ, गरिरहने पनि छौँ। हामीले 2 वर्षसम्म धरान उपमहानगरपालिका र खानेपानी बोर्डको नेतृत्वले गरेका कमी कमजोरीलाई पनि सचेर जान्छन् होला भन्ने उद्देश्यले नयाँ सिकारु छन्, काम गर्दै जान्छन्, सिक्दै जान्छन् होला भन्ने हिसाबले हामीले बाहिरी रूपमा हेर्ने मात्रै काम गर्यौँ। तर 2 वर्ष बित्दै गर्दा जुन मुद्दा लिएर धराने जनतालाई निःशुल्क पानी खुवाउँछु भन्ने भ्रम सिर्जना गरेर धराने जनतालाई झुक्क्याएर, धराने जनता जिस्किएर मत पाएर नगरपालिकाभित्र र खानेपानी बोर्डभित्र छिरेको नेतृत्वले 2 वर्ष पुरापुरी नहुँदै धराने जनतालाई राम्रो उपहार स्वरूप खानेपानीमा 9900% सम्म वृद्धि गरेर म ढाँट्न जान्दछु भन्ने प्रमाणित गरेको यहाँहरूलाई थाहै छ। म हिजो चाहिँ सडकमा हुँदा भिन्दै मान्छे थिएँ र आज भित्र छिरेपछि म भिन्दै मान्छे हुँ भन्ने जुन प्रमाणित गर्यो धरान उपमहानगरपालिकाको नेतृत्वले, त्यसमा सबै धराने जनताको शिर निहुरिएको छ। धराने जनताले विश्वास गरेर केही गर्लान् कि भन्ने उद्देश्यले आफूले चाहिँ सधैँ मत दिइरहेका दलहरूलाई मन खुम्च्याएर, आँखा चिम्लेर, हात बङ्ग्याएर स्वतन्त्रलाई मत दिएर विजय गराए। तर गराइसके पछाडिका धरानको अवस्थाको बारेमा तपाईँहरू विज्ञ हुनुहुन्छ। उहाँका समर्थकहरूले फेसबुकहरूमा लेखेका कुराहरू यहाँहरूले पढिराख्नु भएको छ। धरानका जनतालाई राजनीतिक दल भने पनि ती दलमा पनि धराने जनता नै छौँ। धराने जनतालाई कथा नाम गाली गलोच गरेको, धराने जनतालाई जिउँदैमा श्रद्धाञ्जली लेखेका छ्यापछ्याप्ती चाहिँ फेसबुक फेक आइडीबाट जो चाहिँ आफूलाई चिनाउन सक्दैन, जसको हुस्ती छैन, जो मानव होइन, त्यो मानव बेगारको चाहिँ फेक आइडीले धराने जनतालाई हामी जिउँदा मान्छेलाई श्रद्धाञ्जली लेखेर आफूले खाएको खाना बचाइरहेको दृश्यहरू देखिराख्नु भएको छ। हामी बहसबाट, छलफलबाट राजनीति गर्ने दलहरू हामी सैद्धान्तिक हिसाबले टेबलमा बसेर गफको माध्यमबाट, वार्ताको माध्यमबाट अहिलेसम्म चाहिँ देशको र धरानको निकास दिइरहेका दल र दलका प्रतिनिधि अनि धराने जनतालाई हार्दिक श्रद्धाञ्जली लेखेर आफूले आफूलाई निकै ठुलो महसुस चाहिँ भएको देखिरहेको छ। ती हामीलाई हार्दिक श्रद्धाञ्जली लेख्नेहरूलाई को हामी दीर्घ जीवनको कामना गर्दछौँ। हामीलाई हार्दिक श्रद्धाञ्जली लेख्नेहरूको उत्तरोत्तर प्रगति होस्, उनीहरूका बाबामा कहिले नमरुन्, छोराछोरी कहिले नमरुन्, ती लेख्ने पनि कहिले नमरुन्, तिनीहरू सधैँ बाँचिरहन्, होइन, हजारौँ हजार वर्ष बाँचुन्, मरेको सुन्न नपरोस्, तिनीहरूका घरमा चाहिँ लास निकालेको देख्नु नपरोस्, तिनीहरूका घरमा श्रद्धाञ्जली पत्र कसैले लगेको देख्नु नपरोस्। तिनीहरूलाई हामी चाहिँ धराने जनता र दलको तर्फबाट हजार वर्षको चाहिँ जीवनयापनको कामना गर्दछौँ। ती मरेका मध्ये मान्छे मध्येको एउटा म बोलिरहेको छु, मलाई पनि मारेर हालिरहेछन् फेसबुकमा। मेरो आयु पनि तिनीहरूलाई नै लागोस्। मैले अघि भने कोही नमरुन्, सधैँ बाँचिरहन्, त्यस्तै लेख्दै जाउन्। तिमीहरूका बाबाआमाले त्यही सिकाएको रहेछ, तिमीहरूले त्यही संस्कार पाएका रहेछौ, तिमीहरूले मानेको मान्छेले त्यही सिकाएको रहेछ, त्यसैले तिनीहरू त्यस्तै लेख्दै जाऊ। आफ्नो अनुहार देखाउन नसक्ने चाहिँ कातरहरूले फेक आइडी बनाएर त्यसरी नै लेख्दै जानु, तिमीहरूलाई शुभकामना छ। मेरो नाममा अझै लाखौँ चाहिँ हार्दिक श्रद्धाञ्जली दिनु मेरो परिवारकै तर्फबाट तिमीहरूलाई धन्यवाद छ, शुभकामना छ। जसको नाममा श्रद्धाञ्जली आएको छ ती सबै परिवारको तर्फबाट तिमीहरूलाई धन्यवाद छ। बसेर होइन लुकेर किन त्यसरी गर्नु? राजनीति हामी जस्तो खुल्ला चोरीमा पो गर्ने हो त नगर प्रमुखज्यू। त्यसले गर्दाखेरि तपाईँसँग तपाईँका समर्थक जस्तो तुच्छ व्यवहार हामी गर्दैनौँ, गर्दै गर्दैनौँ, गर्दा पनि गर्दैनौँ, आज पनि गर्दैनौँ, भोलि पनि गर्दैनौँ, पर्सि पनि गर्दैनौँ। तपाईँको कार्यकाल 5 वर्षकै हो, सबै मेयरको 5 वर्ष हुन्छ। थुप्रो मेयर यहाँ चाहिँ हुनुहुन्छ, रिटायर भइसक्नु भएको, तपाईँ पनि रिटायर हुनुहुन्छ। धराने जनता र मानव जस्तो चाहिँ व्यवहार देखाउन तपाईँ र तपाईँका चाहिँ शुभचिन्तकलाई हामी आग्रह गर्न चाहन्छौँ। 2 दिनको जिन्दगी हो, कसैको चाहिँ तपाईँको फेसबुकमा चिथोरिएर आफूले आफूलाई तथानाम गाली गरेर एउटै महिलाले चाहिँ मुख छोडेको देखिरहेको थियौँ हामीले, तथानाम गाली गर्छिन्, तिनी पनि त्यही महिलाकै कोखबाट जन्मेकी होलान्, तिनी पनि महिलै होलिन्। ती महिलाका सबै अङ्ग प्रत्यङ्गको नाम लिएर बुरुक उफ्रिन्छन् विदेशबाट, के खान उफ्रेको होला बिचरा। यहाँ आएर बरु चाहिँ केही गरेको भए होइन, यहाँ आएर जनताको पक्षमा बोलिदिएको भए होइन, यसो हात जोडेर हिँडेको भए, ढुङ्गै बोकेको भए, बिरुवै रोपेको भए, बाटै बनाएको भए, पानी नै खुवाएको भए पनि हुन्थ्यो। त्यहाँ विदेशमा बसेर खाना बोलेर तिमीलाई ठुली भन्दैन नानी, गाली त गर्न जानेकी रहेछौ होइन। नेपाली अपशब्द जति तिम्रै चाहिँ व्याकरणमा रहेछ, राम्रो पढेकी रहेछौ, तिमीलाई पनि धन्यवाद छ भने मलाई पनि गाली गर्नु। तिम्रो कामै त्यो अरूलाई गाली गर्ने, तथा नाम आमा चकाली गर्ने रहेछ, तिमीलाई पनि शुभकामना छ। हामी सबैलाई शुभकामना दिन्छौँ र हामी चाहिँ आजको आन्दोलन अत्यन्त शालीन भद्र तरिकाले गरिरहेका छौँ। अस्ति पनि हामीले भद्र तरिकाले गर्दै गर्दा केही चाहिँ साथीहरूलाई चाहिँ धरपकड हुने कोसिस भएपछि केही चाहिँ घटना गयो। हामी चाहिँ दलहरू त्यो बादरे प्रवृत्तिबाट थिएनौँ, तर 2 वर्ष अगाडि जो मान्छेले जे गरे त्यही साथीहरू झझल्को आएर झुकिएर गरेछन्। त्यो कहिलेकाहीँ सपनामा देखेको कुरो विपनामा हो कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि 2 वर्ष अगाडि जसले गर्यो त्यही मान्छे लुकिरहेछ, यतै पो छ कि भनेर बोर्डतिर हाम फालेछन्, साथीहरू झुकिएछन्। नझुक्किनलाई आग्रह गर्न चाहन्छौँ। जे यो घटना घटेको छ त्यो प्रति हामीले चाहिँ दुःख पनि व्यक्त गरेका छौँ। हामी राजनीतिक दलहरू चाहिँ यो सम्पत्ति धराने जनताको सम्पत्तिलाई तलमाथि पारेर एउटा सिनको पनि नभाँचिकन हामी आन्दोलन मार्फतै चाहिँ यो समस्याको समाधान गर्ने पक्षमा छौँ। तसर्थ कसैलाई आत्तिनु पर्दैन, कोही हामीलाई चाहिँ प्रतिकार गर्न तयार छैन रे भनेको सुन्छौँ, त्यो पनि पर्दैन। त्यति धेरै दुःख गर्नु पर्दैन, आफ्नो काम गरे हुन्छ। हामीलाई प्रतिकार गरिराख्नु पर्दैन, हामीलाई वार्तामा बोलाएर धराने जनताको माग सम्बोधन गरे भइहाल्छ। त्यति चाहिँ फुर्ती पनि लाउनु पर्दैन, त्यत्रो धेरै घमण्ड देखाउनु पनि पर्दैन। आखिरी चाहिँ मान्छे एक दिन मरेर जाने नै हो, मरौँला कुनै ठुलो कुरो भएन। त्यसले गर्दाखेरि यो जनताको आवाजलाई लिएर हामी यो ढोकासम्म आइराख्दाखेरि आज हामीले चाहिँ हामीलाई सम्बोधन गरेर पत्र पठाइयोस्। राजनीतिक दलले इमान्दारपूर्वक 72 घन्टे पत्र लेखेर नगर खानेपानी बोर्डको अध्यक्षलाई सम्बोधन गरेर हामीले स्वघोषित भने पनि जे भने पनि त्यहाँ सम्बोधन गरिएको छ। त्यसले गर्दाखेरि त्यही सम्बोधन जस्तै हामी 10 दललाई पनि सम्बोधन गरेर चाहिँ पत्र आओस्। त्यो पत्र आएपछि हामी पनि दलको बैठक बस्छौँ। हामी पनि तपाईँ एक्लै हुँदा त तपाईँलाई यत्रो अप्ठ्यारो छ, हामी त 10 दल छौँ। हामी 10 दलको एक मत भएर हामी वार्तामा आउँछौँ। हामीलाई पनि समय लाग्छ। त्यसले गर्दाखेरि तपाईँले जति छिटो बुद्धि पुर्याउनु भयो त्यति छिटो चाहिँ पत्र दिनुभयो र यो वार्तालाई चाहिँ वार्ता मार्फत, यो चाहिँ आन्दोलनलाई वार्ता मार्फत समाधान गर्ने र असार चाहिँ मसान्तभित्रको दर रेटमा मैले त्यही रेट कायम गरेँ भनेर अहिले पनि घोषणा गर्नुभयो भने हामी वार्ता पनि बस्नु पर्दैन। तपाईँको चाहिँ त्यो ल्यागत छ, त्यो हिम्मत छ। हिजो मैले चाहिँ निःशुल्क खुवाउँछु भनेको थिएँ, तर मैले झुकिएर बढाएछु, मैले चाहिँ लै लैमा बढाएछु, मैले नपढिकन बढाएछु भनेर अहिले पनि यो नगरपालिकाको गेटमा आएर एउटा ठुलो माइक बोकेर यतातिर फर्केर धराने जनतालाई मैले चाहिँ असार मसान्तकै रेटमा चाहिँ यो खानेपानीको रेट कायम गरेको छु, यो बढेको होइन, यो म फिर्ता लिन्छु भन्नु भने तपाईँको हामी जय जयकार गर्दा यहीँबाट चाहिँ हामी आफ्नो घरतिर लागिहाल्छौँ। त्यसले गर्दाखेरि त्यति गर्न सक्नुहुन्न र हामीसँग चाहिँ टेबल टक गर्न मन लाग्यो भने छिटोभन्दा छिटो पत्र पठाउनुहोस्। हामी छलफल गरेर चाहिँ तपाईँसँग वार्तामा आउन तयार छौँ। ढिलो नगर्नुहोला। तपाईँले जति ढिलो गर्नुभयो धराने जनता त्यति उत्तेजित हुने सम्भावना बढेर जान्छ। त्यसैले चाहिँ यो व्यक्तिगत कुरा होइन, यो तपाईँको घरको कुरा होइन, यो हाम्रो घरको कुरो होइन। तपाईँले घरको सम्पत्ति दिनु परेको छैन, हामीले चाहिँ घरको सम्पत्ति लिनु परेको छैन। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ सामाजिक कुरो हो, यो चाहिँ सामाजिक न्यायको कुरो हो, यो जनतालाई प्रत्याभूत हुने कुरा हो। तसर्थ मेयर साहब, अध्यक्षज्यू, चाँडोभन्दा चाँडो चाहिँ पत्र पठाउन हामी सबै भाषामा आग्रह गरिरहेका छौँ। हामीलाई यहाँ नारा जुलुस गर्न मन छैन, हामीलाई यहाँ गेट अगाडि उफ्रिन मन छैन, यहाँ तपाईँलाई हामीलाई तमासा देखाउन मन छैन। तपाईँ जस्तो चाहिँ अरू 2-3 वर्षसम्म चाहिँ एउटा माइक बोकेर कराउँदै हिँड्ने हामीलाई फुर्सद पनि छैन, धेरै काम गर्नुपर्ने छ। तसर्थ चाँडोभन्दा चाँडो पत्र पठाएर धराने जनतालाई सम्बोधन गरेर यो वार्ताबाट आजै निकास निकाल्नको लागि यहाँलाई चाहिँ हामी विनम्रतापूर्वक आग्रह गर्छौँ। हामीले सबै साथीहरूलाई धैर्य भएर बस्न आग्रह गरेका छौँ। हामी आज चाहिँ नाराबाजी भन्दा पनि हामी चाहिँ धरना दिने कार्यक्रम रहेकोले हामी शान्तै भएर बस्छौँ, तर शान्त बस्दाको पराकाष्ठ नागो र समय चाहिँ घड्किँदै गयो र त्यसबाट फेरि अरू चाहिँ परिस्थिति उत्पन्न भयो भने त्यो त फेरि स्थानीय सरकार प्रमुखले जिम्मा लिनुपर्छ। तसर्थ चाहिँ सुन्दै हुनुहुन्छ होला भित्र, नसुने पनि तपाईँलाई सुनाउने साथीहरू छन्, लाइभमा बसिराख्नुहुन्छ, सामाजिक सञ्जाल तपाईँको राम्रो छ, गाली गर्न पनि भ्याउनुहुन्छ, हेर्न पनि भ्याउनुहुन्छ, रुन पनि भ्याउनुहुन्छ, नाच्न पनि भ्याउनुहुन्छ, होइन मैलो मैलो लुगा लाएर फोटो खिच्न पनि भ्याउनुहुन्छ, खुकुरी भिरेर हिँड्न पनि भ्याउनुहुन्छ, सुनिराख्नु भएकै होला। तपाईँलाई चाहिँ हामी चाहिँ सर्दै गर्छौँ, सम्मानै गर्छौँ। धरान उपमहानगरपालिकाको मेयर हो, हाम्रो पनि हो, तपाईँ सबैको। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ चाँडोभन्दा चाँडो हाम्रा मागलाई सम्बोधन गरेर हामीलाई चाहिँ संयम बनाउनको लागि तपाईँकै हातमा चाहिँ सबै कुरो डाडो पुन्यु रहेकोले यो पत्र चाहिँ चाँडो पठाउन आग्रह गर्दै हामी चाहिँ धैर्यतापूर्वक आन्दोलनमा बसिराख्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। धन्यवाद, अभिवादन, नमस्कार, जय धरान, जय नेपाल।